विश्वभरि नै इलेक्ट्रिकल भेहिकलको क्रेज चलिरहँदा र ठुल्ठुला राष्ट्रहरू जस्तै चाइना, अमेरिका, जापानहरूले पनि अब आउने केही वर्षमै इलेक्ट्रिकल भेहिकल मात्र चल्ने दिने तथा पेट्रोलियम भेहिकललाई पूर्ण रूपमा निषेध गर्ने प्लान बनाइरहँदाखेरि नेपालमा पनि यसको सुरुवात हुनु एकदम राम्रो कुरा हो। इलेक्ट्रिक भेहिकलको आवश्यकतालाई मध्यनजर गर्दै नेपालको कम्पनी यात्री मोटरसाइकल्सले पनि cost effective, high performance and power and pollution free बाइकको इन्भेन्सन गरिसकेको छ। र आज हामी द नेपाली लाइभमा लिएर आएका छौँ यात्री मोटरसाइकल्सको प्रोजेक्ट जेरो। यो प्रोजेक्ट 2017देखि सुरु भएको थियो, तर टेक्निकली यसले काम गर्न थालेको भनेको मे 2018देखि थियो। प्रोजेक्ट जिरोका पछाडि कसको हात छ भनेर हेर्नु पर्दाखेरि यो टिमका फाउन्डर असीम पाण्डे, बिजनेस डेभलपमेन्टमा रहेका बाटसाल पाण्डे, मेकानिकल इन्जिनियर आशिष श्रेष्ठ, अर्का engineer Kanishka Sawal, electrical and electronics engineer Krishna Shrestha, embedded system engineer Sulabh श्रेष्ठहरू यो प्रोजेक्ट सफल बनाउन लागि परिरहेका छन्। हेर्दा चिटिक्क परेको इलेक्ट्रिक बाइकमा कुनै पनि मेटल पार्ट युज गरिएको छैन। यसमा कार्बन फाइबरको मात्र युज भएको छ। बाहिरीबाट मात्रै होइन, यो भित्रीबाट पनि तगडा मानिएको छ। एक फुल चार्जमा यसले 230 किलोमिटरको डिस्टेन्स कभर गर्न सक्ने इन्जिनियरहरू बताउँदछन्। त्यस्तै एक फुल चार्ज हुन यो ब्याट्रीलाई 2 घन्टा समय लाग्नेछ। एकपल्ट चार्ज गरेपछि 230 किलोमिटर धान्ने भनेको पेट्रोलियम बाइकहरूमा हेर्नु पर्दाखेरि यसले 700 रुपियाँको पेट्रोल खपत गर्दछ भने यो बाइकको चार्जिङ कस्ट हेर्नु पर्दाखेरि जम्मारु 70 रुपियाँ अड्कल गरिएको छ। चार्ज गर्न कुनै स्टेसन धाउनु नपर्ने, घरैको नर्मल स्विचहरूबाट पनि चार्ज गर्न सकिने प्रविधिको आविष्कार यात्री कम्पनीबाट भएको छ। यसका साथसाथै यस ब्याट्रीमा 30 किलोवाटको ऊर्जा रहेको छ, जसले 40 हर्स पावरको म्याक्सिमम पावर जेनेरेट गर्न सक्दछ। यति भइसकेपछि उकालो ओह्रालोको त टेन्सनै भएन, यसले मजाले तान्न सक्छ। यो बाइकको इन्टरफेसिङको कुरा गर्नु पर्दाखेरि एकदमै युनिक छ, जसमा 7 इन्चको फुल एचडी एलसिडी डिस्प्ले छ भने यो एलसिडी डिस्प्लेले नेभिगेसन, फ्युल कस्ट सेभिङ र कार्बन अफसेट कन्ट्रिब्युसनको बारेमा जानकारी दिनेछ। यो निकालिएको इलेक्ट्रिक बाइकले पक्कै पनि नेपाली मार्केटमा धेरै प्रभाव पार्नेछ। यसको मूल्य भने तत्काल सार्वजनिक गरिएको छैन भने नेपालमा डिजाइन भए तापनि उत्पादन गर्न बाहिर नै जानुपर्ने भएका कारण यो बाइकमा 30 देखि 35% कर लाग्ने सरकारले जनाएको छ। यसको मूल्य अलिक बढी हुने देखिएको छ। इलेक्ट्रिक भेहिकलहरूको मार्केट अहिले विश्वभर नै सूर्योदयतर्फ लागेको छ तथा सरकारले पनि हौसला प्रदान गर्नका लागि यसमा विभिन्न तरिकाका सपोर्टहरू गर्न एकदमै जरुरत छ। जस्तै यसमा प्रडक्सनका लागि चाहिने सामानहरूमा ट्याक्स कटौती गर्न सकिनेछ। तपाईँहरू पनि केही नयाँ आइडिया मोटरसाइकल बनाउन सक्छु जस्तो लाग्छ भने यात्री मोटरसाइकलले तपाईँलाई एकदम स्वागत गर्नेछ। यो गर्नका लागि डिस्क्रिप्सन बक्समा रहेको यात्री मोटरसाइकलको वेबसाइटमा गई तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ। यात्री मोटरसाइकल्सले छिटै नै आफ्नो सुपर बाइक हामी सबै नेपालीहरूलाई लन्च गर्नेछ र हामी सबै वातावरण मैत्री बाइकको लाभ उठाउन सक्छौँ भन्दै हामी यस भिडियोलाई राइड सेफ भन्दै अन्त्य गर्दैछौँ। हेरिदिनु भएकोमा धन्यवाद। मन परे सब्सक्राइब गर्नुहोला अनि सेयर पनि गर्नुहोला। हामी यस्तै बाइक सम्बन्धी इन्फर्मेटिभ भिडियो तपाईँहरूसँग राखि नै रहन्छौँ। सब्सक्राइब गरिदिनु है गाइज भन्दै हामी छुट्टिनेछौँ।